गोर्खाल्यान्डको माग लिएर सुरु गरिएको जुलुस एवं पदसभालाई यथावत राख्दै आज पनि सहरमा गोर्खा जनमुक्ति नारी मोर्चाको नेतृत्वमा विराट जुलुस सम्पन्न भएको छ। गोर्खाल्यान्डको माग लिएर चलिरहेको आन्दोलनमा आज पहाड बन्द रहेको 26 दिन पुगेको छ भने अलग राज्य गोर्खाल्यान्ड माग लिएर सुरु गरिएको जुलुस एवं पदसभा यथावत रहेको छ। जुलुसलाई यथावत राख्दै आज गोर्खा जनमुक्ति नारी मोर्चाको नेतृत्वमा कालेबुङमा विराट जुलुस सम्पन्न गरेको छ। विभिन्न राजनैतिक पार्टी सङ्घ संस्थाको सहभागितामा सुरु गरिएको रेलीले पश्चिम बङ्गाल सरकार विरुद्ध विभिन्न नाराबाजीको साथ सहर परिक्रमा गरी डम्बर चोकमा आएर एउटा पदसभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्ने क्रममा गोजामुमो केन्द्रीय कमिटी साङ्गठनिक सचिव सामुएल गुरुङले दार्जिलिङ पहाडमा पुलिस प्रशासनले गोली चलाएर गोर्खाहरूको हत्या गरेको अनि सिलगढीमा पुलिस प्रशासनले औषधि अनि खाद्यान्न सामग्रीहरू रोकेकोमा उनीहरू विरुद्ध कारवाही हुनुपर्छ भनी राष्ट्रियव्यापी चर्चा भएको जानकारी गराएका छन्। यसका साथै उनले गोर्खाल्यान्डको आन्दोलनमाथि विदेशी राज्यको हात रहेको पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीको बयानलाई लिएर कुन विदेशी राज्यको हात रहेको झट्ट प्रमाणित गर्नुपर्ने अपिल गरेका छन्।
ममता ब्यानर्जीले पनि विभिन्न प्रेस विज्ञप्तिमा यही कुरा गर्दैछ, यो गोर्खाल्यान्ड जुन आन्दोलन छ यो आन्दोलनको पछाडि विदेशी राष्ट्रहरूको हात छ भनेर आज हामी च्यालेन्ज दिन्छौँ। प्रेस मार्फत, यो स्पष्टसँगले प्रेस मार्फत च्यालेन्ज दिन्छौँ। पश्चिम बङ्गालको सरकारले झट्टभन्दा झट्ट प्रमाणित गर्नुपर्छ कुन राष्ट्रको हात छ। यदि प्रमाणित गर्न सक्दैन भने चुप लागेर अब गोर्खाल्यान्ड राज्य छिर्यो भनेर भन्नुपर्छ। कुन चाहिँ राष्ट्रको हात छ यो प्रमाणित गरेको हुन पर्छ, कुन लेभलमा जान पर्छ यो वक्तव्यको विरोधमा त्यो हामी जान्दछौँ। यसकारण कुन चाहिँ राष्ट्रको हात छ यो हामीलाई प्रमाणित गर। गोर्खाहरू राष्ट्र विरोधी होइन, गोर्खाहरूलाई कुनै पनि राष्ट्र विरोधी तत्त्वले भारतवर्षको विरुद्धमा यदि उक्साउँछ भने आज मात्र होइन, हिजोको इतिहास छ। भारतवर्ष स्वतन्त्र हुनुभन्दा अगाडि पनि जिन्नाले भनेको थियो अरे डम्बर सिंह गुरुङलाई, हामीले त हाम्रो लागि पाकिस्तान बनाइहाल्यौँ, हामीले त हाम्रो लागि पाकिस्तान बनायौँ, अब गोर्खाहरूको लागि चाहिँ तिमीहरूले के गर्छौ भन्दाखेरि डम्बर सिंह गुरुङले सिधा जिन्नालाई भनेको थियो अरे, होइन, भारतवर्ष स्वाधीन गर्नको निम्ति गोर्खाहरूको जुन चाहिँ बलिदान छ, गोर्खाहरूको जुन योगदान छ, यो योगदानलाई हामी कदापि भुल्न चाहँदैनौँ। भारतवर्षमा हामी बस्न चाहन्छौँ, हामीलाई भारतवर्षदेखि अलग राष्ट्र चाहिँदैन भनेर यो जवाब दिएको थियो।
पहाडमा भइरहेको गोलीकाण्डमाथि प्रतिवाद जनाउँदै उक्त विषयमाथि ठोस कदम लिनलाई भोलि 11 जुलाई मिरिकमा आपतकालीन सर्वदलीय बैठक गरिने घोषणा कोअर्डिनेसन कमिटीको संयोजक कल्याण देवनले जानकारी गराएका छन्।
हिजोको जुन दार्जिलिङको अस्तिको दिनको जुन दार्जिलिङको पुलिस गोलीकाण्ड भयो अनि साथसाथै त्योभन्दा अघिल्लो दिन राति सोनादामा जुन प्रकारले पुलिसले गोली हानेर टासी भोटिया नामको एउटा हाम्रो भाइलाई हत्या गरिदियो र यस्तो प्रकारले दिनहुँ पश्चिम बङ्गालको पुलिस प्रशासनले निर्दोष निहत्ता जनताको एउटा शान्तिपूर्ण र्यालीमाथि गोली चलाएर जुन एउटा बर्बरता देखाउँदैछ, हत्या गर्दैछ, यो विषयलाई लिएर हामीले अलिकति गम्भीरतासँगले यसलाई लिनु परेको हुनाले यस सम्बन्धी धेरै कुराहरू हामीले अब डिस्कस गर्नुपर्ने हुनाले हामीले अर्जेन्ट मिटिङ, एउटा आपतकालीन बैठक डाकेको छौँ मिरिकमा।
युनाइटेड सोसियल अर्गनाइजेसन फर गोर्खाल्यान्डको तत्वाधानमा मानिसहरूलाई आजबाट एक छाक खाना खुवाइने कार्यक्रम आरम्भ गरिएको छ।
गोर्खाल्यान्डको माग लिएर चलिरहेको आन्दोलन साथै सम्पूर्ण पहाड बन्दको आज 26 दिन पुगिसकेको छ भने हालै पहाडमा खाद्य सामग्रीहरूको अभाव पनि उत्तिकै बढिरहेको देख्नमा आएको छ। उक्त समस्यालाई लिएर साथै गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई दिनमा एक छाक खाना दिएर आन्दोलनलाई थप टेवा दिने औचित्यमा आज कालेबुङका जम्मा 14वटा सामाजिक संस्थाहरूले संयुक्त रूपमा निर्माण गरिएको United Social Organisation for Gorkhaland नामक सङ्गठनको पक्षबाट खाना खुवाउने कार्य आरम्भ गरिएको छ। उक्त कार्यक्रमको औचित्यबारे बताउँदै सङ्गठनको पक्षबाट एरोन प्रधानले कालेबुङ लगायत अन्य क्षेत्रहरूमा पनि यस कार्यक्रमलाई बढाएर लाने सङ्गठनले निदो लिएको जानकारी गराएका छन्।
हामीले टार्गेट राखेँ एटलिस्ट दिनमा एक छाक खाना चाहिँ हाम्रो साइडबाट दिउँ न भन्ने प्लान भयो। तर अब मिटिङ अगाडि भइरहेको छ, भोलि नै मिटिङ छ, तर हाम्रो कन्टिन्यू जान्छ जानु चाहिँ। तर अब 11 भोलिको मिटिङले पनि के गर्छ कसो गर्छ, यदि यस्तै खालको न्युट्रलै भइहाल्यो भने यो कन्टिन्यू जान्छ हाम्रो,
जबसम्म बन्द भइरहन्छ तबसम्म तपाईँहरूको यो
तबसम्मै जान्छ एकदमै। अझ यहाँबाट पनि फैलाउँदैछौँ हामी, अब गाउँ बस्तीतिर र डुवर्सहरूमा पनि बस्ने प्लान भएको छ हाम्रो। अहिले एकछिनमा मिटिङ छ, यो मिटिङमा के हुन्छ। तर यो चाहिँ अब कालिम्पोङभरिको पनि जति पनि अर्गनाइजेसन्सहरू छ, यसमा हामी 14वटा अर्गनाइजेसन्स मिक्स मिलेका छौँ। United Social Organisation for Gorkhaland भनेर नाम गरेको छ यसको। यही अर्गनाइजेसनबाट नै हो हामीले गरेको चाहिँ। मेन टार्गेट चाहिँ के हो भन्दाखेरि म तपाईँको च्यानलबाट पनि के भन्न चाहन्छु भने धेरै प्रब्लम भइरहेको छ, कतिजनाको लागि खाना खानु प्रब्लम भइरहेको छ, चामल छैन, के प्रब्लम भइरहेको छ भन्ने सुनेको थियौँ हामीले। त्यस कारणले गर्दाखेरि तपाईँहरू जसलाई पनि प्रब्लम भइरहेको छ, 1 बजीदेखिको उता स्ट्यान्डमा आउनुभयो भने एटलिस्ट एक दिनको गोर्खाल्यान्ड भान्सा भनेर हामीले नाम राखेका छौँ। गोर्खाल्यान्ड भान्सामा तपाईँ 1 बजीदेखि उता आएर यहाँनिर एक दिनको तपाईँ आउनु सक्नुहुन्छ अनि खाना लिन सक्नुहुन्छ।